समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
ए क्यामेरा के भन्छ, के हुन्छ ओ साथी, के गर्ने?
हामीलाई विश्वास गर्ने नेपाली जनता,
पानी के भन्ने?
मेरो जीवनको गर्व हो, छोरी मेरो सन्तान हो, छोरी मेरो भविष्य पनि हो। छोरीको अधिकार र अस्मिताको लागि म सधैँ लड्दै आएको व्यक्ति हुँ। यसको निमित्त म खुल्ला कागज हुँ। मलाई पढे हुन्छ, मेरो परिवार बुझे हुन्छ। छोरीको अंश र वंश आमाको नामबाट नागरिकता दिने विषयमा म आफ्नो ठाउँबाट लड्दै आएको व्यक्ति हुँ। बङ्गलादेशमा चिकित्सा शिक्षा पढ्ने हाम्रा केही छोरीहरू हिंसामा परेको कुरा सुनेपछि म आफै स्तब्ध भई बोल्ने क्रममा त्यो कुरा मैले बोलेकै हो। हिंसा भएको छैन भनेर हामी कसरी समाधान गर्न सक्छौँ? प्रश्न उठेको हो। मैले भनेको विषयलाई लिएर बोलेका पूर्ण पृष्ठलाई टाउको र खुट्टा काटेर बीचको भाग मात्र पोस्ट गर्दै अझ बढाइ चढाइ र अतिरञ्जित पार्दै मेरा बारेमा गलत र षड्यन्त्रमूलक समाचारहरू आएको पाउँदा अति दुखित छु। यतिसम्म कि मेरो आफ्नै पार्टीका मित्रहरूको नामबाट उहाँहरूको अनुमति बिनै सामाजिक सञ्जाल मार्फत राजीनामा माग भएको समाचार गलत ढङ्गले आएको र साथीहरूले सामाजिक सञ्जालहरूमा खण्डन गरेको पनि देखेँ। यी कुराहरू हेर्दा म माथि भन्दा पनि मैले चालेका कदमहरू, भ्रष्टाचार उन्मूलन गर्ने अभियान, न्याय क्षेत्रको पारदर्शिता, सार्वजनिक निकाय र सार्वजनिक व्यक्तिको पारदर्शिताको मुद्दा र दातृ निकायबाट नेपालमा आउने पैसा सरकारको एउटै द्वारबाट मात्र कानुनमा व्यवस्था गरेर आउनुपर्छ भन्ने कुराहरू जुन राष्ट्रको लागि अति अपरिहार्य र आवश्यकता हो, त्यसमाथिको प्रहार हो भन्ने मलाई लागेको छ। तर पनि सामाजिक रूपमा यति कुरा उठिसकेपछि वर्तमान प्रधानमन्त्री एवं सरकारले अगाडि सारेको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा मार्फत देश विकासको पूर्वाधार खडा गरिरहेको अवस्थामा सरकारकै असफलताको रूपमा जोडेर अतिरञ्जित नाराहरू लगाउने कार्य भइरहेकोले प्रधानमन्त्री र सरकारलाई सफल बनाउन र निहित स्वार्थ बोकेकाहरूलाई परास्त गर्न म मेरो पदभन्दा पनि प्रतिष्ठाको खातिर काम गर्ने व्यक्ति भएकोले मैले मन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने ठानी नैतिकताको आधारमा सम्माननीय प्रधानमन्त्रीजी समक्ष राजीनामा पेश गर्न गइरहेको छु। अन्तमा म मेरो राजनीतिक निष्ठा, इमान्दारिता र राष्ट्र निर्माण गर्ने मेरो पार्टीको महान अभियानलाई कमजोर बनाउन र धमिलो पानीमा माछा मार्ने नियतले सिङ्गो सरकारलाई असफल पार्ने दिवा सपना सफल हुन नदिन र सरकारको कदममा आफ्नो ठाउँबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। मन्त्री पदबाट जाँदा जाँदै मलाई यस्तो गरिमामय र महत्त्वपूर्ण ठाउँमा जिम्मेवारी दिनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टी नेतृत्व, मलाई सहयोग गर्नुहुने मन्त्रालयका पदाधिकारीहरू, सिन्धुपाल्चोक जिल्ला पार्टी कमिटी, आम जनता, सचिवालयका साथीहरू लगायत सम्पूर्ण मलाई माया गर्ने पत्रकार एवं सम्पूर्ण सहयोगी साथीहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछु।
सुशील।
यो तपाईहरुको मेल एड्रेस यहाँ जति छ त्यसमा आउँछ। अहिले सकेसम्म फोटोकपी गरेर जाने बेलामा सबै प्राप्त गर्नुहुनेछ। प्रधानमन्त्री कार्यालय।